ठीक है, तो हामीले तपाईहरुलाई अब भिडको पार्ट बनाउनुको लागि होइन, अब इन्डिभिजुअल शक्तिको रूपमा यहाँबाट तयार गरेर पठाउनुको लागि यहाँ बोलाएको हो के। ठिक भयो? त त्यही भएर त्यो गाजर र गधाको काम हुनु हुँदैन के। त्यो दुःख पनि त्यस्तै हो कि आदमीले ओहो अब यहाँ गएर पनि दुःख टाढा ठिक होला कि, यहाँ गएर यो चिज ठिक होला कि। अच्छा, नेपालीहरूमा एउटा अरू पनि छ क्या, धर्मको साथसाथमा धर्मभीरुता। एकतिर त नेपालमा विचित्र देश, नेपालको न बढी विचित्र स्थिति छ। त्यहाँ जति जनसङ्ख्या छ नि, त्यति तपाईँहरू यहाँ सबैले सोध्ने हो भने नि सबैको आफ्नो आफ्नो मान्यता छ क्या। सब जति पनि छन् यहाँ बसेका सबै खालका सबै किसिमका पाइन्छन् क्या। त्यहाँ धरतीका जति किसिम छ नि सब नेपालीहरूमा पाइन्छ। जो खोज्यो त्यो पाइन्छ, एउटा खोज्यो त 2 3 4 किसिमका पाइन्छन् सच्चैमा। त त्यहाँ त्यही भएर जति तरहका जो सम्प्रदाय भारतमा फैलिन्छन् नि सबै नेपालमा पाइन्छ। यानि जो 150 करोडमा जो चिज चलिरहेको छ त्यो त्यहाँ 1.5 करोडमा पाइन्छ क्या। हाँ, त बढी विचित्र स्थिति छ। अब कोही पनि एकदम तुरन्त चालु वहाँ तो, और विशेष गरेर जो विकृतिहरू छन् नि, जो गलत कुराहरू छन्, त्यो चाहिँ नि ज्यादै चाँडो फैलिँदो रहेछ क्या। त्यसको प्रचार चाहिँ नि चाँडै हुँदो रहेछ, धेरै चाँडै। यो सत्य कुरा हो के, जो सत्य हुन्छ नि त्यो चाहिँ नि अलिकति त्यसलाई प्रचारित हुन, प्रकाशित हुन समय लाग्दो रहेछ। गलत कुरा चाहिँ नि एकदम खटाखट फटाफट फटाफट फैलिँदो रहेछ क्या। अब नेपालको स्थिति यस्तो भयानक स्थिति छ। अब देखो, अब कुम्भमा धुलमा भिडमा पनि यति थुप्रै विदेशका अङ्ग्रेजहरू थुप्रै थिए, ठिक है, आइरहेको थिए। अब नेपालीहरू यत्रो खतरनाक रूपमा धर्मान्तरण भएर सबै क्रिस्चियन भइरहेछन्, खतरनाक भइरहेछ। अब किन भइरहेछ? एक बात बता दो तुम लोगों को, सुन लो माताओं बहनों। चलो तुमसे एक बार पूछ लेता हूँ, एक बार सोचछु मैले। जो दादी र नानी, यानी जो सास ससुर बन चुके, माने कि बच्चे हो गए और बच्चों का ब्याह हो गया, ऐसे एक आध का भी हो चुका हो कि ऐसे कितने हाथ उठाइए तो सासू माँ बन चुकी है। हाँ, सास, दादी, नानी, जो भी सास, हाँ चलो नीचे कर लो, चलो तुम्हारी जिंदगी तो लगभग कट गई, ठीक है। हाँ हाँ, अभी थोड़ा बच रहा है ना। और जितनी अभी जिनके बच्चे हैं, माँ बन चुकी हो, कितने उठाइए तो, जिनकी शादी हो चुकी है, ब्याह भइसकेकाले उठाउनु त, बाबु नानीहरू भइसके, चलो तुम्हारा भी धीरे धीरे कटेगा, नीचे करो। जिनको ब्याह भएको छैन तिनको उठाउनु त, जिनका अहिले बिहा भएको छैन, नभएका का अहिलेसम्म एउटा पनि छैन, दुई तिनवटा बाबु नानी छन् बस पछि हिला रहे। चलो नीचे कर लो थोड़े से, चलो तुमने बीज रख रखा है नाम के, तो कुछ तो बचे हो भाई। तो कुरा के हो भने नि, अहिले यो सिरियस कुरा हो, सुन्नु हैन। अहिलेसम्म मथीमा आएको थिएँ क्या, अहिले बाबुहरू मथीमा जस्तो हाम्रो आयुर्वेदिक कलेजका पनि आएको थिएँ बाबु नानीहरू। त्यो एउटा थिए जातिको हिसाबसे ब्राह्मणको घरको थिए, त बोले भाइ मेरो घरमा बोले म र आमा क्रिस्चियन, बा र भाइ हिन्दू ब्राह्मण। तो मैले सोधेँ बाबु तिमीलाई के देखियो त्यहाँ? वो एकदम कुरा गर्नबाट बच्ने कि एकदम वो आंख मिला करके बिल्कुल बात नहीं करना चाहती। तो मैंने थोड़ा सा पूछा, तो अहिलेको जो स्थिति छ नि त्यहाँ, अहिले तपाईहरूलाई चाहिँ नि यति नै देखिरहेछ, मेरो घरका कोही धर्म परिवर्तन गरे होला, कसैले मेरो नातापातामा गरे हुनन्, कसैले मेरा छर छिमेकीहरूले गरे हुनन्, अहिलेसम्म त यो पनि देखिया छ। अरू तपाईहरूमा पनि केहीजना चाहिँ नि अलिअलि प्रभावित हुनुहोला कि यो लाग्यो होला कि यो पनि त धर्म नै होइन, जस्तो हामी त त्यो पनि धर्म होला यो हिन्दू र बौद्धिज्ममा पनि, बुद्धिस्टमा पनि जो सही मानेमा जो बुद्धको परम्परा हो त्यो र हिन्दुत्वको परम्परामा मूलमा धेरै फरक छैन। पर अहिले जो नवबुद्धको रूपमा एउटा एक अलग छ, त्यो बुद्ध धर्मबाट केही लिन दिन छैन त्यसलाई, यो सम्झिनु है। बुद्ध धर्मको नामको आडमा छ पर बौद्धिस्टको रूपमा केही छैन। त अब यसमा ठुलो कुरा के भन्न चाहन्छु भने कि त्यो परिवर्तन तपाईहरुलाई लाग्ला कि अच्छा जी यसमा यस्तो चिन्ता गर्ने केही कुरा छ कि, मैले यो बताउन चाहन्छु कि कुरा धर्मको होइन, के कुरा धर्मको होइन, के को हो त? नेपाली र नेपालको अस्तित्वको पहिचानको कुरा हो। यो ध्यानसित उनीहरूलाई जस्तो मान्नु, चलो नेपालको जो सुधार गर्ने कुरा के छ त, मलाई यदि तपाईहरुले सोध्नुभयो भने म बताउन चाहन्छु कि ठिक छ, कहिलेदेखि नै त्यो परम्परा सुरु भयो हामीलाई थाहा छैन, पर नेपालमा जो जाति प्रथा, छुवाछुत, साना ठुला, हीन भावना, एक दोस्रोलाई हेप्ने खालको जो कुराहरू हो, त्यो चाहिँ त्यसलाई त्यो धर्म होइन, त्यो धर्मको नाममा एउटा विकृति हो के, त्यो वस्तुतः त्यो धर्म होइन। यदि ठुल्ठुला धर्म आचार्यहरूलाई हेर्ने हो भने चाहे वह साउथका, नेपालमा पनि थुप्रै चलिरहेछ माधव आचार्यहरूको, निम्बार्क आचार्यको, उहाँ चाहिँ नि बाँकी कबीरहरूको, रैदासको, यी सबै परम्परामा, चाहे गुरु नानक देवहरूको मध्यकालीनमा सबै सन्तहरूले, सबै महात्माहरूले त्यसको लागि उनीहरूले मना गरे कि मनुष्य चाहिँ नि जन्मले सानो र ठुलो हुँदैन। त्यो नेपालमा पनि थुप्रै व्यक्तिहरूले त्यस्तो लागि प्रयास पनि गरे, पर समाजको यस्तो तानाबाना हुँदाखेरिमा हामीहरूको एउटा मानसिकता डेभलप भयो कि हामी जुन जातिमा छौँ, जुनमा छौँ, यसमा जातिको रूपमा कि हामीले आफूलाई सुधार्नको लागि प्रयास गर्नको लागि जाति थियो, न कि अर्कालाई हेप्नको लागि थियो। नि आफ्नो सुधार त हामीले गरेनौँ, पर अर्कालाई हेप्नको लागि, अर्कालाई साना देखाउनको लागि हाम्रो आफ्नो अहङ्कारको रूपमा हामीले प्रयोग गर्यौँ। त्यो खतरनाक भयो। त त्यसलाई सुधार्न त जरुरी छ कि कर्मलाई हामीले प्रश्रय दिने। कर्मले मान्छे साना र ठुला हुन्छ, त्यो भावलाई हामीले समाजमा विकसित गर्ने, त्यो मनबाट गर्ने के। त्यसमा के गर्छन् भने कसैलाई चाहिँ नि आजकलका केटाकेटीहरू चाहिँ नि यताउता हो जो है ना, नेपालमा एक शब्द लभ पर्यो, अरे लभ कोही पढ्ता है, कोई टपकने वाली चीज है वो? हाँ, अरे सत्यानाश होने को बोले लभ परेगा, अरे लभ क्या हाँ हिंदी में नहीं है ऐसा शब्द, हाँ मैं तो सुनता रहता हूँ ना नेपालियों के शब्दावली। तो जब विकृति समाज के वासनाओं और विकृति को पूरा करने को लागि त्यो उनीहरूले फिर जातिपाति धर्मको त्यो विरोध गर्छन्। वस्तुतः हृदयबाट समरसताको दृष्टि भएर हामीले समाजलाई समरसताको लेभलमा लाउनको लागि राम्रो सच्चे हृदयले हामीले प्रयास गर्नुपर्छ क्या। स्वार्थको वशीभूत भएर त कसैको निन्दा पनि कसैले गर्छ, कसैको स्तुति पनि गर्ला, बिना स्वार्थको समाजको हितको लागि, समाजको कल्याणको लागि त्यो त हाम्रो धर्मको विकृति हुन सक्छ। पर त्यो धर्मको विकृति भयो भन्ने बित्तिकै त्यो विकृतिलाई ठिक गर्ने कि धर्म छोडेर भाग्ने? म त उनीहरूसित तपाईँहरूसँग पनि जो जुनको आसपासमा छरछिमेकीहरूमा गाउँघरमा 2 4 10 20 जना बहने तुम लोग ऐसे निकल जाओ, जाकर के उनको बताओ कि क्रिश्चियनिटी में विकार नहीं है, वहां धर्मांधता नहीं है, वहां मूर्खता नहीं है, वो तो धर्म की पैदाइशी मूर्खता में है। जो मैरी थी, जो यीशु मसीह को आमा, तो कुंवारी केटीबाट पैदा भएको यीशु मसीह तो विकृति त वहीँबाट सुरु छ। वहाँ त धर्मको सुरुवात नै विकृतिबाट छ। त फेरि अझ अर्को कुरा सुनौ, मजेदार कुरा। यीशुलाई के भनिन्छ? भाइ परमेश्वरको बेटा भनिन्छ। आप परमेश्वर भन्न लागे, परमेश्वरको छोरो अरे। अरे तुम्हारे पास तो भगवान साक्षात है, तुम्हारे पास इतने भगवान सीधे हैं, विष्णु है, शिव है, बुद्ध है, जो भी सारे इकट्ठे अपने आप आए तो बाप को हुँदा हुँदै छोराले किन खोज्ने त? हाँ, तुम्हारे पास बाप है, उसके बाप को पूजो ना, बेटे के पीछे क्यों भाग रहे हो? हाँ, थोड़ा सा पढ़ो, थोड़ा सा समझाओ तो जाकर के एक एउटा यो ठुलो चुनौती आइरहेको छ के। यो चुनौतीलाई कसरी हेर्ने? त मैले त्यही भएर हात उठाएको के हुन्छ भने यदि तपाईहरूले अहिले गएर त्यो समाजलाई एक समान लेभलमा ल्याउने प्रयास गर्नुपर्छ, नभनी के हुन्छ भने यदि अहिले कन्भर्जन त घरबाट भइरहेछन्, ठिक छ, एउटै घरमा चाहिँ नि दुई फाँड भएको छ, तीन फाँड भएको छ, छरछिमेकी गएका छन्, भोलिको दिनमा के हुन्छ भने सम्पूर्ण देशको राष्ट्रियताको पहिचान र अस्तित्वको लागि खतरा छ। आज तो वो लोग आज मान लो चाहे वह राजनीति है, चाहे वो जुडिशरी है, चाहे वो प्रशासनिक सेवाहरू भउन्, चाहे प्राइभेट सेक्टरमा भउन्, अहिले त जो वर्चस्व छ त्यो विध्वंसकारी विचार भएका लोकहरूको वर्चस्व छैन। भोलिको दिनमा त्यो वर्चस्व त्यहाँ पुगेपछि तपाईहरूको के हाल हुन सक्ला? अहिले तो तुम खुश हो, चेहरे पर मुस्कुराहट है, कल तुम्हारे आने वाली पीढ़ियों के लिए बहुत खतरा है वहां पर, समझ लो। तो इसको कौन समझाएगा, कौन समझेगा? एउटा न वो नेपालीमा एउटा कहावत छ क्या, वो परेवा होइन, परेवा र बिरालो, बिरालोलाई देखेर परेवाले के गर्छ अरे, आँख बन्द गरेर बस्छ अरे क्या, होइन? ऐसे होता है। तो तुम तो बहुत सारे परेवा भी पालते होगे, ये भी नेपालमा नहीं हो परेवा पाल्ने प्रथा पनि, हाम्रो घरमा पनि थियो त्यत्तिकै त पहिले। तो परेवा जो है ना, वो कबूतर है ना, कबूतर जो बिल्ली को देख लेती है ना, तो क्या करती, भागती नहीं, वो भूल जाती है उड़ना, उड़ सकती तो है, तो क्या करती वो आंख बंद करके बैठ जाती, सोचती बिल्ली तो गई, ठीक है, फिर बिल्ली झपट्टा मार के खा लेती है। तो तुम्हारी स्थिति ना परेवा वाली ना हो जाए। तो मुसीबत है अभी सर पर, तुम्हारे आसपास पर मंडरा रही है। तो आप ये नहीं कह सकते हो कि मैं कम पढ़ी लिखी हूँ, मैं तो ज़्यादा चीज़ समझती नहीं हूँ, म तो ज़्यादा पढेकी पनि छैन, म ज़्यादा तो केही जान्दा पनि जान्दिनँ, मलाई त देश दुनियाँको थाहा नै छैन, मैले के गर्ने हो? के थाहा नभएर हामी समस्याबाट बच्न सकिन्छ र? कहिल्यै पनि बच्न सकिँदैन। थाहा नभएमा थाहा गर्नु है, और जो उपाय हुन सक्छ त्यसको लागि पनि प्रयास गर्नु, यो धेरै जरुरी छ, धेरै जरुरी। एक त यो कुरा। अर्को कुरा के भने, जस्तो मैले भने न, समाजमा पहिले पनि मैले भने विकृति त थियो, पर त्यहाँ हामी मूल निवासी, यी बाहिरका आएका, ये आक्रमणकारी, ये हामी त यहाँका यस्तो, यो अवधारणा नेपालमा पहिले कहिल्यै पनि थिएन, थाहै थिएन यो शब्द त, मूल निवासी भन्ने त शब्द नै थिएन त्यहाँ। त कहाँबाट आयो? यो इन्डियाबाट आयातित शब्द हो क्या। और यो इतिहास नपढेको भएर, थाहा नभएको भएमा, पहिले सबै त छन् नि भाइ, साना आँखा भएका, ठुला आँखा भएका, लामा आँखा भएका, गोल आँखा भएका, सबै त एका साथी त रहनुहुन्थ्यो तपाईँहरू त्यहाँ। अब विभेद गर्न थालिसके शकलको नाम पर, जातिको नाममा। तो पहिले भन्दा यो खतरनाक भेद हो कि पहिले त जातिको नाममा भेद थियो, अब मूल निवासी र यो बाहिरका, यो एक खतरनाक खेल चलिरहेको छ। और त्यो खतरनाक खेलको पछि पनि कहीँ न कहीँ त्यो क्रिस्चियनिटीहरूको, अच्छा क्रिस्चियनहरू बढ्दाखेरि मूल निवासी कहाँ जान्छन्? बाहुन पनि क्रिस्चियन भए, जो भी सानसाना जो आदिवासी जनजाति सानसाना जातिहरूका पनि त्यो क्रिस्चियन भए, उहाँ त खतम भयो। उहाँ कहाँ गयो? मूल निवासी हो कि होइन? ऊ कहाँ गयो? त्यो षड्यन्त्र हो कि यता लडाइँ गराउने, लडाइँ गराएर उता चाहिँ नि आफ्नो उत्तलाई बढाउने। और नेपालीहरू यति सिधा सोझा बाउला, सोझा हुन् कि मूर्ख हुन् पता नहीं। मासु भात थाल भर खिलाइदियो हो गयो। धर्म यति सस्तो, मतलब एक छाक, एक के छाक भनिन्छ नि, छाक, एक छाक मासु भातको बराबर धर्म खत्म, त्यतिमै बदलियो। तो यति दुर्दशा है। तुम भी खीर पूड़ी खिला दो भाई, मैं तो नहीं कहूंगा तुम मांस खिलाओ, खीर पूड़ी खिला करके रोके रखो, कुछ तो करो। हाँ, तो यो जरुरी छ क्या सम्झिन कि जहाँ भगवानले तपाईहरूलाई जोड दियो, जुन समुदायमा, जुन देशमा, जुन भूभागमा, अर्को जन्मलाई कसले देखाएको छ र कहाँ पैदा हुने होला? अहिले जहाँ छौँ त्यहाँ त हामीले ठिक गर्नु, त्यसको लागि ठिक गर्ने त हामीले प्रयास गरौँ। त त्यसको लागि तपाईँहरू यो जो पतञ्जलि हाम्रो संस्था हो, पतञ्जलि योग समिति, महिला पतञ्जलि योग समिति, पतञ्जलि योगपीठ, नेपाल युवा समिति, अहिले हामीले चाहिँ नि समृद्ध नेपाल भनेर एउटा सङ्गठन अरू पनि खडा गरिरहेका छौँ। त नेपालको वस्तुतः जो हामीले हाम्रो कोही मत पन्थ सम्प्रदाय बढाउनको लागि तपाईँहरूलाई इकट्ठा गरेको होइन के। हामीले त सोच्दैनौँ कहिले पनि। यहाँ तपाईँहरूले देख्नुभयो, हामीले कहिले सोध्यौँ तपाईँहरूसँग तपाईँहरूको चाहिँ नि जाति को हो? हामीलाई केही फरक पर्दैन, मनुष्य जाति हो नि त, सबै मनुष्य हो त, हाम्रो जाति त मनुष्य जाति हो। बाँकी त कर्मले हामीले महान बन्ने हो। महान बन्नको लागि सबै थिम अधिकार छ, सबैलाई अधिकार पनि छ, सबैको अधिकार पनि हो। को महान बन्न सक्दैन? प्रयास गर्नु न त, आचरण सुधार गर्नुपर्छ हामीले। त आचरण सुधार त कसैले पनि गर्न सक्छ। जसले आफ्नो आचरणको सुधार गर्यो त्यो समाजको सबभन्दा ठुलो महान। त त्यसको लागि हामीले प्रयास गर्ने। हामीले त कहिल्यै सोधेनौँ। अर्को कुरा, हामीले कहिल्यै यो सोध्यौँ कि तपाईँहरूलाई कि तपाईँहरू चाहिँ नि कसलाई मान्नुहुन्छ, गणेशजीको भगत हो कि शिवजीको हो कि बुद्धको हो कि कहीँ चाहिँ नि अरू केही नास्तिक पनि हुनन्, कसैले नमान्ने पनि हुनन्, त्यो पनि हामीले सोधेनौँ। पर हामीले त्यसरी पनि ऊ गरेर गर्दैनौँ कि यो त यही गर्ने हो, यो नगर, भोलिदेखि यो गर, यहाँबाट हामीले चाहिँ एउटा कोही फोटो दिएर पठाएर चाहिँ यो गर यही गर, यस्तो त हामीले गर्दैनौँ। त जो गर्न मन छ हाम्रो काम हो, जो सत्य ज्ञान हो, सत्य जो जीवनको जो सच्चाइ हो त्यो चाहिँ नि तपाईँहरूले जान्न सक्नुहोस्। आफ्नो बुद्धि र विवेकले फेरि एनालाइसिस गर्नु न। भगवानले बुद्धि दिएका छन् नि त, त्यो बुद्धिले आफै एनालाइसिस गर्नु कि के सही होला, के गलत होला, के साँचो हो, कसरी नगर्ने, हामीले के गर्ने हो, त्यो आफैले सोच्नु। हाम्रो काम हो तपाईँहरूलाई चाहिँ विचार दिने, विचारले हामीले परिपक्व बनाउने, विचारले हामीले तपाईँहरूलाई समृद्धशाली बनाउने। त्यो विचारले हामी समृद्धशाली भएपछि हाम्रो जो अज्ञानता हो त्यो अज्ञानता त आफै समाप्त हुन्छ नि त। हाम्रो भित्रको जो जिज्ञासा हो, जो हाम्रो शङ्का हो, त्यो पनि त आफै ठिक भइहाल्छ नि त। त यहाँ ज्ञानको लागि थुप्रै ठाउँमा यस्तो पनि हुन्छ, तपाईँहरू गएर गएपछि के नि जो बतायो त्यही सुन्नु। यहाँ त टु वे सिस्टम है, वान वे होइन क्या। तपाईँहरूको मनमा जो छ अहिले त्यही गर्ने। हामीले जो प्रश्न छ यो चिन्ता नगर्नु कि मैले तपाईँहरूलाई के भने, तपाईँहरूको मनमा के छ त्यो मलाई सोध्नु न कि आचार्यजी हामीले त यस्तो मान्छौँ, हाम्रो मनमा त यो छ, के सही हो के सही होइन सोध्नु, मैले बताउँछु नि त। फेरि बताएर पनि कोही जरुरी छैन कि तपाईँहरूले मान्न पर्छ। फेरि सोध्नु, 2 पालि 3 पालि 10 पालि, त्यो जान्न हाम्रो सबैको अधिकार छ। त त्यो संस्थाको नाम हो पतञ्जलि। पतञ्जलिमा सम्पूर्ण शास्त्र परम्परा, जो वास्तवमा जो सत्य शास्त्रहरूको पठन पाठन हाम्रो पास सबै जति पनि हाम्रा साध्वीजीहरू हुनुहुन्छ, सन्यासीहरू हुनुहुन्छ, बाँकी जति पनि हाम्रा बाबु नानीहरू छन्, हामीले मोडर्न एजुकेसनको साथसाथमा सम्पूर्ण शास्त्रलाई पढाइन्छ, पर शास्त्रलाई एउटा विज्ञानको रूपमा हामीले त्यसलाई समावेश गरेर त्यो विषयहरूलाई हामीले जोडिरहेका छौँ। शास्त्र भनेको के हो? त्यो विज्ञान हो। धर्म भनेको के हो? त्यो विज्ञान हो। मानव जीवनको, मनुष्य जीवनको त्यो चाहिँ सार हो, लाइफस्टाइल हो।
त्यो धर्मलाई चाहिँ नि हामीले धर्म भीरुता बनेर भयको कारण, डरको कारण कि अरे तँले यस्तो गर्यो भने त यो हुन्छ। अब मान लो नेपालमा पनि, यहाँ इन्डिया पनि थुप्रै छन्। हालाकि नेपालमा यिनले आचार्य श्रीराम शर्माजीको कारणले केही केही ठाउँमा गायत्री मन्त्रहरूको यताउताको त्यो प्रचार वगेर भइरहेको थियो। धेरै काम त्यो त्यस्तो रूपमा प्रचार गर्नमा उहाँको योगदान छ। त्यो मान लो गायत्री मन्त्र मलाई त थाहा छ, म पनि सानो हुँदाखेरि ठिकै बाहुनको घरमा पैदा भए पनि हामीले चाहिँ नि व्रतबन्धभन्दा पहिले गायत्री मन्त्र नसुन्ने अरे। म त बाहुनको छोरा भएन, हामीलाई पनि अलाउ थिएन। फेरि व्रतबन्ध गर्दाखेरि के गर्ने, कपडा हालेर ढाकेर चाहिँ नि त्यो एकदम के अरू पडोसीले पनि नसुनोस् त्यसरी सुनेको। और आमा बहिनीहरूलाई त अलाउ नै थिएन। अहिले पनि छैन। यदि हामीले त यहाँ त सबैलाई जनेऊ पठाएर पहिनाएर पठाइदिन्छौँ, उहाँ त जाने हो त नेपालमा सोचेंगे त पागल हो गया आगे, हाँ जनेऊ पहन के घुमो त तुम। म त्यत्तिकै छु नि त, यो बाहुनको हो नि त, यो तिनवटा धागा छ नि माथि। त प्राय नेपालीमा के हो नि, छेत्रीले पनि तिनवटा धागा र बाहुनले छे पहिन्ने। म त तिनवटा धागा लगाएर घर आएको त बुवाले भन्यो कि यो त छेत्रीहरूले लगाउँछन् तिनवटा, यो त छवटा धागा। मैंने कहा बाबू धागे तो तीन ही होते हैं, दुईटा जनेऊ की जगह मैले एउटै हालेको। हाँ भाई, धर्म को नाम कोई जरुरी थोड़ी ना है कि कोई जहां कोई कर रहा तो वही सही है। सबै धर्मको क्रियाहरूको पछि विज्ञान छ के। अब यसमा जनेऊ कहिले छ धागाको हुँदैन क्या। त बाहुनहरूले 6 धागाको पहिनेर किन घुम्छन्? त दुईटा हुन्छ क्या जोडामा। त दुईटा किन सुरु भए? मजेदार कहानी सुन लो। प्राचीन कालमा सबै महिलाहरू पनि जनेऊ पहिन्थे, पुरुषले पनि पहिन्ने गर्थे। त पुरुषहरूले चाहिँ नि महिलाको पनि उठाएर आफू पहिन्ने छ नि, त दुईटा भयो। यही कहानी हो। अच्छा फेरि अब त्यसको केही उत्तर छैन उनीहरू कि महिलाहरूले किन नपहिन्ने? बोले महिला बोले अपवित्र हो जाती है ना, बोले मासिक धर्म होता है ना उस दिन बोले अपवित्र हो जाती है। तो उन्होंने कहा अच्छा बताओ, तू माँ के गर्भ से पैदा हुआ था कि आसमान से टपका था? यानी माँ के गर्भ से पैदा होने वाला पुरुष पवित्र है, उस पुरुष को पैदा करने वाली माँ बोले अपवित्र है। ये कौन सा ढंग है? तो ये तुमको पता होनी चाहिए। ये शास्त्र में कहीं नहीं लिख रखा स्त्री अपवित्र होती है, स्त्रियां अपवित्र नहीं होती। पर तुमने मान लिया कि हम तो अपवित्र होती हैं, तो तुमको कौन सुधारेगा फिर? तुम तो कम से कम ये मानना शुरू कर दो कि मैं पवित्र हूं। ये तो सोच सकती हो यहां से जाकर के कि तुम अपवित्र नहीं हो। भाई हम अपनी मर्यादा में, हामी आफ्नो मर्यादामा रहने, हामी आफ्नो नियमको पालन गर्ने, समाजको जो विकृतिहरू छन् उनीहरूलाई हामीले चाहिँ ठिक गर्ने, पर समाजको विकृतिको पार्ट हामी बन्ने होइन। कहिलेदेखि पनि चलिआएको होला, चल्न दिनु न त्यसलाई। त हामीले त्यसलाई सुधार्ने काम कसैले त सुधार गर्ने हो कि यहाँ से ज्यादा जाकर के बहुत ज्यादा लग जाओगे कुछ तो कसैका परिवार वालाले सोच्छन् कि ये त हामीले पठाएर गल्ती गरिदियौँ, त हरिद्वार जाके पता नहीं क्या सीख करके आई, है ना। होने दो ना। अच्छा ये बताओ, तुम कुछ ना करोगे तुम्हारे घर वाले तुमको समझदार मानते हैं? नहीं मानते ना, तो थोड़ा बिगड़ करके ही जाओ फिर।